नमस्ते, मेरो नाम डाक्टर सुजित कर्ण, म एमडी आयुर्वेदा मानस रोग विशेषज्ञ हो। मेरो प्राकृतिक चिकित्सा भनेको हामीहरूको जुन प्रकृतिबाट हामीहरूले जुन जडीबुटीहरू हुन्छ, खनिज पदार्थहरू हुन्छ, त्यस्तो पदार्थहरूबाट हामीहरूले औषधि निर्माण गरेर बनाउने तरिकाबाट अनि त्यसपछि औषधिहरू त्यो तरिकाबाट बनाइन्छ र त्यो औषधिहरू युज गरेर हामीहरू धेरै प्रकारको रोगहरू जस्तो दीर्घकालीन रोगहरू, जस्तो नसर्ने रोगहरूको लागि हाम्रो प्राकृतिक चिकित्सा भनौँ, आयुर्वेद चिकित्सा होइन, त्यो एकदम लाभकारी हुन्छ। जस्तै हामीहरूको अहिले जल्दो बल्दो जस्तो लाइफस्टाइलहरू अलिक बिग्रिएर, लाइफस्टाइल म्यानेजमेन्ट नराम्रोसँग भएर अनि अहिले धेरै पोल्युसनहरू पनि एकदम धेरै इन्भाइरोमेन्टमा हाम्रो धेरै पोल्युसनहरू पनि छ होइन। अनि हामीहरूले शुद्ध खाना खानेकुराहरू पनि पाउँदैनौँ, हामीहरूको त्यो खानेकुराहरूमा पनि विषादीहरू मिश्रित हुन्छ। तिनीहरूले गर्दाखेरि हामीहरू सर्ने रोगभन्दा पनि नसर्ने रोगहरूबाट बढी ग्रसित हुन्छौँ। जस्तै दीर्घकालीन रोगहरूमा डायबिटिज भनौँ, लोकल ल्याङ्ग्वेजमा हामीहरूले सुगर भन्छौँ, अनि त्यसपछि हाइपरटेन्सन भयो होइन, उच्च रक्तचापहरू भयो, त्यसपछि त्यस्तै खालको रोगहरूमा जसरी थाइरोइडको भयो, थाइरोइडको मेन समस्या हुन्छ, त्यस्तै मोटापापनको समस्याहरू, त्यस्तोमा प्राकृतिक चिकित्साले एकदम राम्रो लाभ गर्छ र फाइदाजनक पनि हुन्छ। खासमा भन्दाखेरि आज वर्तमानको हाम्रो लाइफस्टाइलमा के हुन्छ, एकदम बिजी हुन्छौँ हामीहरू, जे कुरामा पनि हामीहरू एकदम बिजी, चाँडै चाँडै गर्नुपर्ने। पहिलाको जमानामा त्यति कम्पिटिसन हुन्थेन, अहिलेको जमानामा के हुन्छ, कम्पिटिसन पनि हाई हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू एकदम हरेक कुरामा एकदम चाँडै चाँडै गर्नुपर्ने। त्यहीले गर्दाखेरि हामीहरू खानेकुराहरू भयो, जसरी लाइफस्टाइलहरू पनि भयो, जसरी पहिलाको लाइफस्टाइलमा के हुन्थ्यो भने हामीहरू राम्रोसँग खानेकुराहरू पकाएर खान्थ्यौँ, योगा गर्थ्यौँ, एक्सर्साइजहरू त गर्थ्यौँ। तर आजभोलिको के हुन्छ, वर्क सेड्युलहरू पनि मिलेको हुँदैन, बिहानै जानुपर्ने, राति अबेर वर्कबाट फर्किनुपर्ने, त्यो टाइममा हामीहरूले खानेकुराहरू पनि राम्रोसँग खान पाउँदैनौँ, फास्ट फुडहरू, जङ्क फुडहरू एकदम धेरै खान्छौँ होइन। त्यो अनि हाम्रो आयुर्वेदले के गर्छ भनेपछि मात्रै मेडिसिन हामीहरूले मात्रै गर्दैनौँ, हामीहरूले लाइफस्टाइल जसको बिग्रेको हुन्छ त्यस्तो लाइफस्टाइलहरूलाई पनि हामीहरूले राम्रो गर्ने, के गरी राम्रो गरिन्छ, के गरेर उहाँको लाइफस्टाइलहरू राम्रो हुन्छ, त्यो कुरामा पनि हामीहरू ध्यान दिन्छौँ। अनि हामीहरूको आयुर्वेद पद्धतिबाट जसरी मेडिसिनहरू पनि हामीहरूको हाम्रो शरीर नै के भनेको छ आयुर्वेदमा भनेको हाम्रो शरीर पञ्चमहाभूतबाट बनेको हुन्छ। अनि हाम्रो वरिपरि पाइने भनेको द्रव्यहरू जसरी कुनै पदार्थ वस्तुहरू पनि पञ्चद्रव्यले बनेको हुन्छ। त्यही भएर हाम्रो पञ्चद्रव्य पञ्चमहाभूत भएको शरीरलाई पञ्चमहाभूत भएको द्रव्यले नै हामीहरूले चिकित्सा गर्छौँ। जसरी लाइफ मैले भने अघि खानाहरू पनि अनि त्यसपछि इन्टरनेटको पनि बढी भइरहेछ। मेनली खानाहरूको कारणले गर्दाखेरि हामीहरूमा धेरै यसो हेर्नुहुन्छ भने मोटापापन, ओबेसिटी भनिन्छ होइन, त्यसपछि मेटाबोलिक डिसअर्डरहरू भयो होइन। मेटाबोलिक डिसअर्डरहरूमा के आउँछ भनेपछि हाम्रो यो सुगरको होइन, डायबिटिज भयो, उच्च रक्तचाप भयो, थाइरोइडको समस्याहरू हुन्छ। तिनीहरूले के हुन्छ भनेपछि हामीहरू खानेकुराहरूले गर्दाखेरि, लाइफस्टाइलले गर्दाखेरि त्यो रोगहरू उत्पन्न हुन्छ। अनि त्यो रोगहरूमा के हुन्छ भने हामीहरू वर्कमा यति बिजी हुन्छौँ कि होइन, हामीहरूले खाने समय पनि निकाल्न सक्दैनौँ। भोक लागिरहेको हुन्छ तर हाम्रो वर्क के हुन्छ, वर्क गर्नुपर्ने छ, हाम्रो प्रेसर छ, त्यो वर्क सकाउनु पर्ने छ भनेर हामीहरू त्यो वर्क सकाउनतिर लाग्छौँ। हामी आफ्नो जुन एउटा के हुन्छ आयुर्वेदमा के भनेको छ भने हामीहरूलाई जुन आउँछ नि वेगहरू भन्छ, जसरी अब हामीहरूको वेगहरूमा जसरी टोयलेट लाग्यो होइन, त्यस्तोहरूलाई रोक्नु हुँदैन, भोक लाग्यो त्यस्तोहरूलाई रोक्नु हुँदैन। तिनीहरूले के गर्छ भनेपछि अरू रोगहरू उत्पन्न गर्दै जान्छ, मेन रोग धेरै रोगहरू उत्पन्न गर्दै जान्छ। तर आजभोलि हामीहरू के लाइफस्टाइल के भएको छ भने यो काम सकाम न, त्यसपछि टोयलेट जाम्ला नि, 5 मिनट रोक्छु त्यसपछि जान्छु नि, कुर्छु भनेर। तर त्यस्तो गर्नु हुँदैन। हाम्रो आयुर्वेदमा के भनेको छ भने जुन जति बेला वेग आउँछ त्यति बेला नै त्याग गर्नुपर्छ। जसरी भोक लागेको छ भने खाइहाल्ने, तर फेरि फास्ट फुडहरूतिर नजाने होइन। हामीहरूले आफ्नै घरमा पनि थोरै जसरी नेचुरल, जसरी हामीहरूको घरमै किचनमै पाइन्छ नि, हामीहरूले राखिराखेका हुन्छौँ, तर टाइम नभएर कि उतातिर ध्यान नगएर हामीहरू त्यो प्रडक्टहरू जसरी चनाहरू भयो, त्यस्तैहरू हामीहरू टिफिनमा लगेर होइन तिनीहरू खान सक्छौँ होइन। त्यस्तो गर्दाखेरि पनि त यता एकातिर काम गरिरहेछौँ, एकातिर खाँदाखेरि त हाम्रो टाइम त बच्छ नि। त्यही भएर तिनीहरूमा पनि हामीहरूले मेन ध्यान दिनुपर्छ। आजभोलि के हुन्छ भनेपछि बच्चाहरूलाई मेनली हामीहरू के गरौँ भने बच्चाहरूबाट स्टार्ट गरौँ। हरेक घरमा दुइटै प्यारेन्ट्सहरू के हुन्छन्, बिजी हुन्छन्, आफ्नो डेली वो काम गर्छन् होइन, डेली आफ्नो बच्चालाई टाइम दिन सक्दैनन्। त्यो टाइम बच्चाले डिस्टर्ब नगरोस्, केही नगरोस् भनेर हामीहरूले के गर्छौँ भने बच्चालाई बोलाउने, मोबाइल दिन्छौँ अनि त्यो बच्चा मोबाइलमा मजाले रम्छ। तर त्यही मोबाइल हामीहरूले पछि लिन खोज्नुभयो भने बच्चाहरूमा इरिटेसन देखिने होइन, अनि त्यसपछि इरिटेसनहरू देखिने। अनि कुनै कुनै बच्चामा कस्तो हुन्छ भने त्यो मोबाइलमा कार्टुनहरू हेऱ्यो होइन, अनि त्यो कार्टुनहरू हेर्दा हेर्दै त्यही कार्टुनहरू जस्तो आफ्नो लाइफस्टाइल गर्न थाल्ने त्यो बच्चाहरूले होइन। अनि तिनीहरू चाहिँ के हुन्छ भने तिनीहरू बच्चामा देखिने होइन, अनि एडिएचडीहरू भयो, अनि सोसल लाइफहरू आजभोलि के छ भने एउटा घरमा होइन बस्यो, तर बाहिर हामीहरू आफ्नो बच्चालाई जान दिँदैनौँ होइन खेल्नको लागि, मेनली इन्डोर राख्छौँ होइन हामीहरू आफ्नो बच्चालाई। पहिलाको जमानामा के हुन्थ्यो भनेपछि बाहिर खेल्न जान दिने होइन, तर आजभोलिको बच्चाहरू कि यति बिजी, आमा बुवा पनि बिजी होइन, त्यही भएर बच्चालाई पनि एक्लै बाहिर जान दिने गर्नुहुन्न, मोबाइलमा अथवा टिभीमा अथवा इन्डोर गेममा राख्नुहुन्छ। त्यस्तो गर्दाखेरि बच्चाहरू इन्टरनेटको बिस्तारै बिस्तारै इन्टरनेटमा उस हुँदै जान्छ। तर इन्टरनेट के हुन्छ भनेपछि इन्टरनेट राम्रो पनि हो होइन, तर नराम्रो पनि हो। त्यही भएर हामीहरूले इन्टरनेटमा कुलतमा पनि फस्न जान्छौँ होइन। अनि कसरी हुन्छ भनेपछि स्क्रिन एडिक्सन हुन्छ कि एउटा बच्चाहरूमा मेनली देखिने, ठुलो मान्छेहरूमा पनि देखिन्छ। हामीहरू के हुन्छ भने एकछिनमा यसो सोसियल मिडियामा यति हुन्छ कि मान्छेहरू भुलेका छन् आजभोलि, एकछिनमा 5 मिनट कुनै काम गरिरहेछ, 2 सेकेन्डमा फेरि उसलाई स्क्रल गर्नुपर्ने, सोसियल मिडिया हेर्नुपर्ने। त्यो के भएको भने स्क्रिन एडिक्सन भएको। त्यो स्क्रिन एडिक्सनको लागि पनि हाम्रो आयुर्वेदमा एकदम राम्रो छ होइन। जसरी हामीहरू स्क्रिन एडिक्सन भनेर तिनीहरू कसरी हटाउन सक्छन् भने हाम्रो आयुर्वेद पद्धतिबाट जसरी पञ्चकर्महरू छ, शिरोधाराहरू, जसरी हाम्रो यहाँ शिरोधाराहरू हुन्छ होइन, अनि त्यो डिफ्रेन्ट टेक्निकहरू हुन्छ, त्यो टेक्निकहरू युज गरेर हामीहरू इन्टरनेटको कुलतबाट अथवा स्क्रिन एडिक्सन भएको छ त्यस्तो कुलतबाट हामीहरू हटाउन सक्छौँ। हाम्रो आयुर्वेद पद्धतिमा हरेक रोग भनौँ, हरेक रोगको लागि राम्रो ट्रिटमेन्ट छ होइन। किन अघि नै जसरी मैले भनिसकेँ, हाम्रो बडी के हो, नेचुरल बडी हो होइन। अनि हामीले आफ्नो नेचुरल बडीलाई नेचुरल तरिकाले हिल गर्यो भने राम्रो हुन्छ। हाम्रो के हुन्छ आयुर्वेदमा एउटा के छ भने हाम्रो होइन, हरेक ठाउँबाट एकदम हारेर आउनुहुन्छ हाम्रो आयुर्वेदमा होइन। अनि आयुर्वेदमा के गर्छन् भने आयुर्वेदले ढिलो काम गर्यो, तपाईँहरूले त्यति केमिकल कन्ज्युम गरिसक्नु भएको छ, मोडर्न मेडिसिन कन्ज्युम गरिसक्नु भएको छ भने त्यो हाम्रो आयुर्वेदले त टाइम लिइहाल्छ नि होइन। हाम्रो नेचुरल हो होइन, नेचुरल प्रोडक्ट्सहरू हो, हामीले प्रकृतिबाट त्यो प्रोडक्ट्सहरू लिएर त्यसको एक्सट्र्याक्सनहरू गरेर त्यो मेडिसिनहरू बनाएको छौँ होइन। अनि त्यो हामी आफ्नो नेचुरल बडीमा दिइरहेछौँ, जुन तपाईँको नेचुरल बडीमा अलरेडी केमिकल फिलअप भएको छ। त्यो गर्दाखेरि नेचरले त अलि टाइम लाउँछ नि, बिस्तारै बिस्तारै। जे कुरामा पनि हेर्नु, तपाईँहरूले एउटा प्लान्ट गर्नु, उसको बिरुवा रोप्नुहुन्छ होइन, त्यो बिरुवा एकैचोटिमा त बढ्दैन नि, त्यो बिरुवा बिस्तारै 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 हुँदै जान्छ अनि फल दिन्छ। त्यस्तै हाम्रो आयुर्वेदले पनि नेचुरल बडीमा बिस्तारै नेचुरल तरिकाले काम गर्छ। अहिलेको मेन के हुन्छ, हरिवरी करी भन्छन् कि एउटा हरिवरी करी भनेको यसले मेन केलाई दिन्छ भनेपछि अम्लपित्त भन्छौँ होइन, ग्यास्ट्राइटिस, ग्यास्ट्रिक भन्छौँ नि मेनली। अनि त्यो ग्यास्ट्राइटिसलाई एकदम बढी यो आजभोलिको लाइफस्टाइलले बढी हरेक धेरैमा के खानपान नमिलेर ग्यास्ट्राइटिस भयो, त्यसपछि यो पाइल्सहरू भयो, फिस्टुलाहरू भयो, फिसरहरू भयो, यिनीहरूलाई बढी नै आजभोलिको लाइफस्टाइलमा देखिन सकिन्छ। अब आयुर्वेदमा के को छ भने नेचुरल हो होइन, त्यही भएर नेचुरलको बडीहरू होइन, बढी मान्छेहरू आफ्नो परम्परागत चिकित्सा हामीहरूको पहिलाहरू होइन, बाजेहरूको पालामा के हुन्थ्यो भने कुनै जडीबुटीहरू लिएर त्यसो गरेर खान दिनुहुन्थ्यो होइन। तर त्यो चिकित्सा होइन, अहिले रिसर्चमा आयुर्वेदमा पनि रिसर्चहरू धेरै भएको छ होइन। अनि त्यो रिसर्चहरूले गर्दाखेरि त्यसलाई जसरी खनिज पदार्थहरू भयो, जसरी अहिले तपाईँहरू बाटोमा हिँड्नुहुन्छ भने शिलाजित शिलाजित भन्दै हिँड्छन् मान्छेहरू होइन, तर त्योमा लाग्नु हुँदैन। त्यो शिलाजितहरू हामीहरू शिलाजित पनि युज गर्नुपर्छ होइन, तर गर्ने हो भनेपछि के हुन्छ, प्युरिफिकेसन भनेको छ त्यो शिलाजितको होइन, प्युरिफाई गरेर जसरी हामीहरू खनिज पदार्थहरू पनि युज गर्छौँ होइन, त्यो खनिज पदार्थहरू पनि हामीहरूले प्युरिफाई गरेर युज गर्छौँ। त्यो डिडिएले रेगुलेसन गर्छ, त्यो औषधि व्यवस्था विभाग भन्नुभयो होइन, उहाँहरूले रेगुलेसन गरेर सबै कुरा बनाउने हो होइन। अनि म के भन्न चाहन्छु भने आयुर्वेद औषधि चाहिँ यत्तिकै चाहिँ प्रयोग नगरौँ। आयुर्वेद औषधिको साइड इफेक्ट हुँदैन भनेर भन्नुहुन्छ, तर आयुर्वेद औषधिको साइड इफेक्ट हुन्छ है। त्यही भएर चिकित्सकको सल्लाह अनुसार मात्रै आयुर्वेद औषधि प्रयोग गर्नुहोस्। लन्जिभिटी हेल्थ होम भनेको पुरै नेचुरल तरिकाले पनि प्राकृतिक तरिकाले आयुर्वेदको औषधिहरू मात्रै युज गरेर, आयुर्वेदको डिफ्रेन्ट थेरापीहरू युज गरेर हामीहरूले हरेक रोगको राम्रोसँग एकदम त्यसलाई जरैदेखि उन्मूलन गरेर हामीहरूले त्यतातिर हामीहरू कुनै बिरामी आउनुभयो भने किन आउनुहुन्छ हाम्रोमा भनेपछि उहाँहरू एक ठाउँ दुई ठाउँबाट सुन्दै जानुहुन्छ होइन, यहाँ गएर हाम्रो रोग ठिक भयो होइन। धेरै त्यस्तो केसहरू पनि धेरै छन् जुन पटक पटक जसरी एकजनाले मेडिसिन लानुभयो, उहाँलाई ठिक भयो होइन, ठिक भएर एकैचोटिमा हामीहरू पुरै धेरै औषधि दिने गर्दैनौँ होइन। के हुन्छ भनेपछि हामीहरूको थोरै औषधि दिने, त्यसपछि उहाँहरूलाई फलोअपमा बोलाउने होइन। किनभने हामीहरूले कुनै कुनै ठाउँमा के हुन्छ भनेपछि एकैचोटि धेरै औषधि दिएर गयो, त्यो पेसेन्ट आओस् नआओस् मतलब हुँदैन। तर हामीहरूले व्यापार भन्दा पनि पेसेन्टलाई कसरी फाइदा होस् त्यस्तो कुरामा हामीहरूले ध्यान दिएको छौँ। त्यही भएर हामीहरूले थोरै दिनको औषधि दिने, अनि त्यसपछि फेरि पेसेन्टलाई बोलाउने, त्यसपछि के कस्तो हुँदै गइरहेछ उहाँहरूलाई भनेर बुझ्ने, उहाँहरूको त्यो प्रोग्नोसिस कस्तो छ डिजिजको, त्यो कुराहरू थाहा पाएर मात्रै हामीहरूले यदि औषधि घटाउन परेछ भने औषधि घटाउने, यदि अर्को औषधि चेन्ज गर्नु परेछ भने अर्को औषधि चेन्ज गरेर हामीहरू अनि हरेक रोगहरूलाई हामीहरूले प्रकृति चिकित्सा अथवा आयुर्वेद चिकित्साले मात्रै हामीहरूले हेर्ने गर्छौँ र आयुर्वेद मेडिसिनहरू मात्रै प्रिस्क्राइब गर्ने गर्छौँ। अब क्यान्सरको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ स्टेजहरू। के हुन्छ भनेपछि कुनै क्यान्सर एउटा मेटास्ट्याटिक क्यान्सर हुन्छ, त्यो क्यान्सर भनेको के हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा फैलिँदै जाने क्यान्सर हुन्छ, कुनै एकै ठाउँमा रहिराख्ने क्यान्सर हुन्छ, त्यस्तो क्यान्सरहरू हुन्छ। त्यस्तो क्यान्सरहरूलाई पनि यहाँ आयुर्वेद चिकित्सा पद्धतिले नै हामीहरूले हेर्ने गर्छौँ। त्यस्तो औषधि हामीहरूले हाम्रो आयुर्वेद औषधिहरू नै छ, त्यो औषधिहरू प्रयोग गरेर हामीहरूले बिरामीहरूलाई निको पार्ने गरेको छौँ।